दिनु पर्यो। अनि जहाँ जाऊ तिमीहरू मन परे मन परी गऱ्यो, एकछिनको मजाले मजा गऱ्यौ। अब एकजना पनि म एक्लै बस्छु, पहिला जोडी बस्यो, अब त तिमीहरूको चित्त बुझ्यो होला नि, भोग्यौ होला, खायो होला, जिल्यो होला।
बाध्यताले गर्दाखेरि
बाध्यता बाध्य तिम्रो बाध्यता भएर मैले जानेको, तर मैले काशीभित्र आमा खस्नु भयो, आमाले मलाई तिम्रो बारेमा मलाई कति सोधेको थियो, मेरो साथी भनेर कहाँ कहाँ कसो कसो गरेर हिँडेको। मैले मेरो सासू अहिले माथिल्लो जुनीबार सुन्दैछ, त्यतिखेर मैले कति दबाएर सासूले मलाई तेरो कुरा त्यो कति लुकास् भने मलाई सासूले कति भन्नुभएको छ, तिम्रो सासूले त्यो होइन, त्यो कुरा नि, त्यो कुरा त
त्यस्तो नचाहिँदो कुरा चाहिँ नगर्नु है।
एकछिन अलिकति एकछिन म बोलेँ कि सबैजना एकछिन सुनिदिनु होला।
नबोल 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 म अहिले तँलाई बाह्र खिच्ने छु।
कारण चाहिँ हो यस्तैबाट गाउँघर बिग्रेको चाहिँ हो, हात लाउनले नै।
तेरो तैँले नबोल नबोल नबोल
किनभने कारण चाहिँ यहीबाट बिग्रेको हो, गाउँ सुध्रेको हो कि बिग्रेको भन्ने कुरा सबैले सर्वसमाजले बुझ्दछ।
सबै थोकै छ होला हौ भाइ।
कारण बस त्यही हो।
तेरो गर्नमा मैले यहाँ कति कति मैले मेरो बहिनीलाई नदेखाएर बस्दा पनि छोपेर
ल ल ल ल एकछिन ठुली उता बस्ने, म पनि एउटा भन्न चाहन्छु।
एकछिन बस्नु नि भाइ।
र हाम्रो गाउँले अत्यन्तै विथितिभन्दा विथिति भएको छ यो तिन डाँडैमा,
देख्नुभयो नि सबैजनाले।
तेरो गल्ती अनुसार
यो मिग्लाजुन 2 को तिन डाँडैमा,
गला धोप लागेर मलाई मार्नु।
तेरो गल्ती अब चाखिस्, अब तेरो आँसु नखस नखस नखस।
तिन डाँडैमा मलाई कतिपयले मलाई जोगाउनु पर्ने ठाउँमा तर म मेरो पछि लागेर मेरो ज्यानको जोखिम भएको छ।
तिम्रो र तिमीले दुईटाको बारेमा मैले यहाँ भोगेको पीडा मसँग कति छ, मेरो बाउ माइतीसँग पनि म अनचिता,
यिनीहरूले चाहिँ कारबाही चाहिँ अनिवार्य भएकै हुनुपर्छ र यहाँ गाउँ समाज साथी हुनुपर्छ। यति चाहिँ म चाहन्छु। किनभने
मैले कति लुकाएर बस्दाखेरि पनि मैले
मान्छेलाई एउटा शान्तिको लागि माफ म चाहिएको छु, ज्यान बाँच्नको लागि म माफ चाहिएको छु, म अन्यायलाई न्याय पाउनुपर्छ, न्याय चाहिएको छु।
यहाँ मैले सासूले भनेको, मलाई आमा माइलीले भनेको यहाँ मेरो मनमा यहाँ मुटुमा बसिराखेको छ। जस्तो आमा माइलीले भयो काशी पित्रा भने त्यसै कुरा नि मेरो छोरालाई नाङ्गो बनाउँछ होला त्यसले भनेको थियो।
लु अब अरू एकछिन हल्ला नगरौँ है। यो अघि हामीले भनेको छ त्यो अनुसार यो काम।
र माफ चाहिँ हुनैपर्छ।
नसाइल्याइदिनु हो।
त्यो नाकसाकको कुरा नगरौँ, मैले भनिसकेको छु, मैले लाने कुरो लगेको छु, तर यो मात्रै हो, यो सिक्री र यहाँ कानमा छ कुण्डल, त्यति नै हो। मेरो यहाँ चुरा भनेको यो हात भाँचिँदाखेरि त्यस्तो नचाहिने
जति जति भए पनि मैले लेखेको चाहिँ दाखिल हुनुपर्छ। मलाई श्रीमानको चाहिँ सिन्दुर पुछेर मेरो बलिदान आँसुमा बगेर डुबाएर तिमीहरूले कहाँ म छाड्छु?
त्यो सङ्घबाट निकालेको पैसा चाहिँ उसले सङ्घमा अनि कता कता व्यवहार मिलायो। मलाई त्यो म त निकाल्ने मात्रै हो, उसलाई नै
मेरो सिन्दुर पुछाएर तिमीहरूले बलिदान आँसुमा डुबाएर चाहिँ तिमीहरूले नतिरी हुन्छ।
जिउको लुगा भए त्यही लगेको छु।
यहाँ मेरो सुनको यहाँ मेरो जति भएको यहाँ भएको चाहिँ तिर्नु, तपाईँहरू गरी खानु म दिन्छु, गरी खानु दिन्छु।
तिम्रो चाबी तिम्रो हातमा हो, चाबी तिम्रो हातमा हो तालाको।
म धेरै पीडित मान्छे हो, पीडित मान्छेले म
मैले तँलाई तिमीलाई मैले दाइलाई पनि
म एक्लै
छाडिदिन्छु तपाईँहरूलाई।
मैले त मेरो साथी सम्झेर दाइलाई पनि कहिले कहिले 1000 रुपियाँ पैसा दिनु, ऊ पनि गाविस सारा सबै पुग्छ भनेर मैले
यस्ता भाइ, यस्ता यो प्रकाश मेरो भाइ भनाउन यस्तो हात खडा गर्नुहुन्छ। दाइको यत्रो चित्त यत्रो पीडित भएको मान्छेले नारायण भनेर चाहिँ सपोर्ट दिनुपर्ने हुन्छ कि आफ्नो बुढी लिएर हिँड्नुपर्छ?
गल्ती हो उहाँ।
अब गल्ती त हाम्रो त्यो आफ्नो जिउ जोगाउनुको लागि हामी गल्ती गऱ्यौँ, तर अब त्यो के अब त्यो गल्ती त हाम्रो के हुन्छ त्यस
सर आना गल्ती, सोलाई आना गल्ती, यो तुरुन्त हुनुपर्छ। तिमीहरूको झगडाले गर्दाखेरि पछि लागेर मेरो ज्यान समेतको यहाँ हतियार समेतको यहाँ म पछि लागेर यहाँनिर भइराखेको छु म।
तिमीले दुईजनाले गर्दा हामी दाजुभाइ चेली माइती हामी सबै हामी यहाँ अनचिता भएर बस्नु परेको।
त्यसै कारण मेरो यहाँ ज्यान जोखिमले यहाँ बाँच्नु पाउनुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ। अन्यायमा छु म, तैँले गर्दा अन्याय परेको थियो भने म तेरो सालाहरूले गर्दाखेरि म यहाँ हतियार सहितमा यहाँ मेरो ज्यान जोखिम छ।
कानुनले के भन्छ
यति सरहरूले बुझिदिनु होला, सुरक्षाकर्मी सरहरूले, मिडियाको सरहरूले,
सबैले देखे
मेरो ज्यान बाँच्नुपर्छ। हेर्नुहोस् त,
गल्ती त गरेको कुन पाराले स्वीकार
त्यही त गल्ती त भयो, गल्ती भयो। अब
यिनीहरूले गर्नुपर्ने क्या हो? गाउँमा यसो हल्ला नगरे एकछिन, गाउँमा यसो सैकना गर्नुपर्छ भनेर चाहिँ कमसेकम उहाँहरूले पनि त मलाई एउटा लिएर चाहिँ सम्झौता गरेको भए हुन्थ्यो नि। एकैचोटि गाडागुड गरेर चाहिँ पछि लागेर चाहिँ म जुन पीडित मेरो गल्तीले छैन त्यसलाई चाहिँ हतियारमा चाहिँ झन् ढुकुना गरेर गरिछ कि क्या हो यो? हो अन्याय परेकोले ल हाम्रो सुरक्षाकर्मी सरहरूले पनि बुझिदिनु र यसलाई चाहिँ कानुनमा कारबाहीमा कुन यो चाहिँ कसले दिएको छ, कुन सरकारले दिएको छ? हतियार बोकेर ज्यानमाथि मान्छेलाई एउटा सियार गरेर चाहिँ उसले चाहिँ मार्नेसम्म उहाँहरूले त भनिराखेको छ। पैसा पेली पेली ज्यान मारेर हामी दबाब गरेर छाड्छौँ भनेर भनिरहेको छ। यो झुट भनेर भनेको छ, झुट होइन। मेरो जिन्दगी बाँचौँ, बाँच्नु पाऊँ मेरो जिन्दगी।
गल्ती गर्नेले गरिहाल्यो कि अब यसो हुनु न।
गल्ती गरे होइन, गर्ने हो। यो पुढे र यो मोटो भने बुझिरहेको छ, यी दाजुभाइ हुन्।
पनि केही सजाय त हुन्छ होला नि त।
यिनीहरूले पिछा लागेर मलाई समेत म त बचाउनु पर्छ, मलाई त बुद्धिमा पनि माग्नुपर्छ मसँग, ल यस्तो भयो भनेर हो कि होइन भान्जी? तर यिनीहरूले चाहिँ गर्नु खोजेको क्या हो?
त्यही त केही सजाय त हुन्छ होला नि त।
सम्पदाको धमासा गरेर सम्पत्ति कम छैन।
अब त्यतिकै भनिहालेको केही सजाय त हुन्छ होला नि, त्यसमा पनि केही हुन्छ होला नि त।
मेरा भेनाजु कोरियामा छ, पैसा छ, हामीसँग सम्पदा केही कम।
दाजु हेर्नुहोस्
यो होइन, यो हो कि होइन, हल्ला नगर्नु कि, तर वास्तवमा मेरो ज्यान बाँच्नुपर्छ। हाम्रो सुरक्षा काङ्ग्रेस सर र मिडियाको सरहरूले बुझिराख्नुहोस्, मेरो ज्यान बाँच्नुपर्छ। म पीडित ज्यान हो, पीडित ज्यान, तर पीडित ज्यान, पीडित ज्यान त्यो त तपाईँहरूको छोरीहरूबाट भएको छ।
तपाईँको बुढी
नकराउनुहोस् बुढी आमै, आमै हो मेरो नमस्कार। तपाईँहरूको गल्ती छैन, तपाईँहरूको गल्ती छैन। गर्ने गल्ती त तपाईँहरूको छोरीहरूले गरेको छन् र छोराले गरेको छन् मेरो जिन्दगीमाथि, बुझ्नुभयो?
ल ल ल ल ल कुरा कुरा कुरा
तुरुन्त यो कारवाही हुनुपर्छ। कुन सरकारले दिएको छ हतियार, मान्छे मारेर दबाउने हतियार कुन सरकारले दिएको छ त्यो चाहिँ मेरो कति मेरो ज्यानको जोखिम, मान्छेले हुर्किएर जान्छ, कत्रो मेरो ज्यानको जोखिम छ। यसरी पाइन्छ गाउँमा यसरी शान्ति गर्नुपर्ने ठाउँमा यसरी हतियार प्रहार गर्दै हिँडिन्छ।
हुनु पर्यो, हाम्रो चेलीलाई अंश दिनु पर्यो। त्यो सिधै भोलि कानुनमा लड्दा पनि पाउँछ। प्रकाशले एउटा छोरा मान्छे भइसकेपछि यस्तो नाङ्गोजार भएको हाम्रो सासु बीएमसी हस्पिटलमा नाङ्गोजार, हामी चेली खानले सहयोग आफ्नो व्यक्तिगत मेरो जुन हाम्रो जुनको आमा दिदीले 40,000, हाम्रै मैले 28,000, अनि म कमजोर भएको मेरो काइला भाइले 65,000 सिधा, त्यो अहिले हामीले बोकामा छौँ न।
हो
त्यसो गरेर पनि घरको सबै सम्पत्ति श्री सम्पत्ति झिट्टी झमेटो त्यो बीएमसी हस्पिटलमा हाम्रो सासूको उपचार गर्दाखेरि टोक्री साफ भएको।
भएको म पीडित हो, अत्यन्तै।
तपाईँहरूले विचार गर्नुपर्ने थियो, प्रकाशले विचार गर्नु पर्थ्यो, तिमी छोरा मान्छे हो, घरमा आफ्नो श्रीमती ससुरालीले पाउ पुजेर तपाईँलाई दिएको ज्वाइँ चेला तपाईँ हो। हामीसँग एक दिन भला कुसेर गर्नुभयो, तिमीहरूको कमी कमजोरी चाहिँ कसरी भला कुसेर गर्छ? हामी थियौँ, तपाईँले कुटपिट हुँदैछ, बहिनीले त्यस्तो खालको अपशब्द बोल्दैछ भने बाउमाइती छौँ, अरू भद्रा भला तिम्रो दाजुभाइ छ, अरू छ, गाउँले छ, यसरी अर्काको घर भत्काइसकेपछि तुरुन्त यत्रजना मान्छेलाई अहिले यहाँ विचलित नगरौँ। पत्रकार हाम्रा मित्रहरू, कर्मीहरू, यहाँ सबैजना बुद्धिजीवीहरू, यहाँ हाम्रो उपाध्यक्ष कहाँ पुग्नुपर्ने, उहाँहरू पनि जानुपर्ने, यो कसले पाल्ने, यो के गर्ने, तिमीहरूले गर्दा यहाँ सर्वनाश, अझै कहाँ कहाँ बजार परेको ठाउँमा छिट्टाले भेटिसकेको छ, त्यसलाई तुरुन्त निर्णय निकाल्नु होला। त्यो कुरा चाहिँ उहाँहरूले राखेको चाहिँ यहाँ भएन भने के गर्नुपर्छ, हामी जे पनि गर्छौँ, दुईजनाले जे पनि गर्छौँ, कानुनबाट उठेर पिटेर होइन, कानुनबाट जे पनि गर्छौँ।
सही कुरा, सही कुरा।
कमसेकम बुझ्नुपर्छ नि।
मैले माग गरेको, मैले माग गरेको हुनुपर्छ।
यो राईको बुद्धि के हो? यो राईको बुद्धि राईहरूले यही मात्रै काम गर्ने हो? तपाईँको आमा 80 कति वर्ष पुग्यो अरे?
85 वर्ष पुगिसक्यो पुगेर तल
85 वर्ष पुगेको आमा शोकाकुलमा डुबिरहेछ, त्यस्तो गर्नु मिल्छ? कमी कमजोरी चाहिँ हामीले बहिनीले ठिक गर्छौँ नि त, नि बहिनीलाई ठिक गर्थ्यौँ।
मैले उसले घर छोडेर हिँडेर उसको घर मैले छोडेर हिँडेको छु नि।
बहिनी तिमीले पनि यो बोल्नु हुँदैन, जो यो हाम्रो तेरो श्रीमान हो, भोलि यहाँ घटना घट्छ, यसरी चाहिँ यो हुन्छ भनेर तुरुन्त निम्ठाउन, यो अरू जिम्मेवारी हुँदैन। दुईजनालाई तुरुन्त निम्ठाइहाल्नु। सुन कहाँ लगिएको छ? रसमलीको आमाको हामीले व्यवहार सबै थाहा छ हो। खाउल लुतो बल्झाउनु तिमीहरू हो नि त, आगो सल्काउने तिमीहरू हो नि त। भोलि यसमा सजग त हुनुपर्छ पर्दैन? अर्काको श्रीमानले किन बोलाउनु भयो? अर्काको आफ्नो दाइको श्रीमतीलाई किन बोलाउनु भयो?
त्यो हाम्रो गल्ती हो।
हो, तुरुन्त माग पत्र माग अघि रहेछ, दुईटा एजेन्डाहरू, यता पक्ष र उता श्रीमान श्रीमती पक्षमा। खुरुक्क उहाँलाई अंश, तपाईँ अंश आफ्नो नाममा राख्ने, जे छ उहाँले नाम हजार बनाउने हो। तपाईँले सान्त्वना दिनुपर्छ। तपाईँलाई हामीले पाउ पुजेको ज्वाइँ हो, एक दिन कुरा राख्नुभयो, तपाईँ भित्र षड्यन्त्र लडाइँ कुट्यो पुणेले ठिकै गरे त नि, किन कमी कमजोरी छ कुट्यो पुणेले। तर तपाईँहरूलाई पनि अलिकति हाम्रो जेठुमाथि चाहिँ हाम्रो चेलीबेटी भाइहरूले पनि तपाईँहरूले अलिकति हामीलाई पनि चाहिँ जानकारी चाहिँ गर्नुपर्ने थियो। तपाईँले यस्तो एकलौटी गर्नु चाहिँ नहुन्थ्यो भने हामीले बेलामै सुनेको कुरा, किनभने समाधान निकाल्नुको लागि सबैजना भइयो भने मात्रै समाधान निस्किन्छ। आफैले पाइला चाल्यो, आफैले गोटी चाल्यो भने के हुन्छ भोलि?
नराम्रो
त्यो टुङ्गोमा पुग्नु सक्दैन क्या। त्यसलाई हामीलाई पनि तपाईँहरूले बोलाउनु पनि पानी हामी टाढे थियौँ नि। हाम्रो पनि त मेरो काकाको छोरीहरू लगेको त जेठा र कान्छाले दुईजनाले लगेछ। हामीले पनि एउटै घरको वरतिर उहाँहरूको दाजुभाइको छोरी हामीले पनि लिएको छौँ। तर अलिकति हामीले सुन्यौँ गोठे सन्तानहरू भनेको पहिला सुनेको अरेको कुरामा होइन, अब यस्तो कुरा पनि हामीले बोल्नु परिवर्तन ल्याउनुपर्छ। हामीले बोल्नु पनि हुँदैन। गोली कि बोली, गोली निस्किसकेपछि एक थोक त्यसले कि मार्छ कि एक थला त्यो एउटा काम गरेको हुन्छ। बोलिसकेपछि यो बोली चाहिँ कहिले पनि किनभने होइन डिलिट हुँदैन, सुनाइमा रहन्छ। त्यसले गर्दाखेरि कमी कमजोरी त दुईजना हो नि त नि। तपाईँहरूको क्रियाकलाप हामी नबुझेको हो।
गल्ती चाहिँ उहाँहरूको।
भोलि हामीले जेठुलो सुनाउँदाखेरि उहाँहरूको घर व्यवहार भड्काइदिनु हुँदैन। हामी कति परिवारमा पनि सम्झे सम्झे अलि यसो त्यसो दाइको श्रीमतीले पनि अलि भाका टिप्दैन कि के छ कसो छ, अब यसरी हामी सरसल्लाह गर्दै थियौँ। त्यसले गर्दाखेरि गल्ती उहाँले कसरी तल पारिएको छ, नाङ्गो झार भएको मान्छे हो। सबै हामी उठी लाग्दा पनि बिएमसीको हस्पिटलको कसरी उपचार गरियो, के गरियो, त्यहाँदेखि मरौ मृत्यु काज क्रिया गर्दा कति खर्च भयो, प्रकाशले सोच्नु पर्दैन। तिमीले यो एउटा हाडफोडा एउटा आफ्नो वंशको हत्या गर्नु त्यो जतिको पाप के हो? हामीले त जुवाइँ चला भनेर हाम्रो छोरी चेली लगेर यस्तो गर्ने हो, हामी कहाँ छोड्छौँ? हामी कानुनी हिसाबमा छोड्दैनौँ, कानुनी हिसाबमा छोड्दैनौँ। हामीले कति खोज्यौँ, तपाईँहरूको पक्ष खोज्नुभयो कि भएन? अब मेरो काकाकै यहाँ उहाँहरू हामी लागि परेर तपाईँहरूले फेला पारेको, हामी यस्तो मान्छे खोज्नुमा धुर्त थाहा छ कि तपाईँहरूले सिकाउनु पर्दैन। लुकेर कति छिपेर बस्नु, इन्डिया तपाईँ बस्नुहोस्, तपाईँको सूत्र मात्रै हामी पाउँ, इन्डियाबाट पत्रकारले पक्राइ ल्याउँछ। थाहा छ पत्रकारले कहाँ कहाँ कति कति राम्रो काम गरेछ। तपाईँले पुलिस प्रशासनदेखि एकछिन छुपिएर लुकेर बस्छ होला, यहाँ हरेक मिडिया सञ्जालले तपाईँहरूले धरिदिन्छ।
कहाँ आइपुग्यो?
ल माग राखेर दुईवटा कुरामा, अरू कुरामा कता यसो त्यसो, अब यहाँ लाती जुत्तीको कुरा होइन, माग कुराहरू चाहिँ त्यो चाहिँ कुरा गरिदिनु, कुरा गर्नु पर्यो। होइन भने तपाईँहरूलाई अब हुन्छ छलफलमा गर्दै जाउँ, भन्दै जाउँ, हेर्दै जाउँ। यसरी अर्काको ओछ्यान बिस्तारा अर्कालाई साफ गर्ने, आफ्नो वंशलाई हत्या गर्ने, यो कुन कानुनले दिएको छ? यो कानुनले भोलि छुट दियो भने ल तपाईँहरूले छुट हो, हामी छुट गरौँला, तर यसरी मास्नुहुन्छ? के गरेर जीविकोपार्जन गरी खाएको छ? हैँसेमा हुइसो गर्नुपर्छ पर्दैन? यस्तो सोझा भने सोझाउनु मिल्छ? त्यसले गर्दा दुईवटा कुरा छ, यताको र उताको। यो कुरा चाहिँ यहाँ आज टुङ्गाउनुपर्छ। टुङ्गिएन भने धर पाइएन, जाई बस, जाई जाऊ, को सिङ्गल बस्ने को डबल बस्ने, तपाईँको इच्छा पुरा भयो होला नि। यो दुईवटा कुरालाई चाहिँ छिटो डिसिजन निकालेर यहाँ टेबल टकिङ यहाँ गर्नुहोस् है तुरुन्तै। अरू केही यहाँ कसैजना यहाँ जुट्नु पर्ने छैन, भिड्नु पर्ने छैन, सकिन्छ, इन्डिङ हुन्छ।
त्यति सकिन्छ पनि। के छ प्रकाशको कुरा त आयो, अब जिम्मेवारी त तपाईँ नै हो। के प्रकाश भाइले भन्नु पर्यो।
अब तपाईँले भनिदिनुहोस् न दुई पक्षका कुराहरूलाई, अब यतापट्टिको कुरा र यतापट्टिको कुरालाई अब मिलाएर राख्ने कुराहरू अब तपाईँले चाहिँ भन्नु।
आफूले गल्ती गरिहाल्यो, अब बोल्नु पर्यो, गल्ती गरिहाल्यो बोल्नु पर्यो।
कसले एउटा कसले सिधै बाटोमा हप्सस एउटा आँट्यो, त्यो आँट थियो क्या, यसो गर्यो।
आँट्दै।
अब तिर्नु पऱ्यो, छेर्नु पऱ्यो, मिलाउनु पऱ्यो दुईजनाको। उता दाइको पनि क्षतिपूर्ति तिर्नु पऱ्यो प्रकाशले, उता बहिनीलाई पनि।